तर मैले एउटा त भन्नै पर्ने भयो, यो ज्येष्ठ सदस्यले सभापतित्व गर्ने दिगो विकास तथा सुशासन समितिको जतिसक्दो छिटो सभापति आउनुभएर उहाँलाई स्वागत गर्न पाए धेरै खुसी हुने थिएँ। मैले केही दिन अगाडि पनि भनेको छु कि चारवटा जम्मा समितिहरू छन् राष्ट्रिय सभामा, तीनवटा समितिमा सभापति छैनन्। त्यसभएर यो समयलाई मैले सदुपयोग गर्दै फेरि आग्रह गर्न चाहन्छु, सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयले पहलकदमी लिएर पनि हुँदैन भने राष्ट्रिय सभाको अवस्था कस्तो छ भनेर हामीले बुझ्नुपर्छ। राष्ट्रिय सभाका सबै सदस्यहरू कहाँ आन्दोलन गर्न जानुपर्ने हो जानुपर्छ र साँच्चीकै अब ध्यान अध्यक्षको पुगेको छैन भने भन्न पर्ने अवस्था आयो, उहाँले ध्यान दिन पर्यो। र मेरो सुझाव छ, एक हप्ताभित्र राष्ट्रिय सभाको उपाध्यक्षको पनि निर्वाचन होस् र हाम्रा तीनवटा खाली भएका समितिका सभापतिहरूको पनि टुङ्गो लगाइयोस्। यिनै कुराहरूको साथमा यो